बालेन शाहले देश बनाउने रहेछन्, हामीलाई विश्वास लाग्यो भनेर सबै यो नै छक्क पर्यो नि। सिरियस इन्भेस्टिगेसन गरेर उहाँलाई संसदबाट मुन्ट्याइदिनुहोस् तपाईँहरू, कानुन प्रमाण जुट्छ। नक्कली माओवादी भएर पैसा उठाए बापत माओवादीले यस्तो चुटेको रहेछ कि त्यो चुटेर त्यो के भन्नु र कोर्रै कोर्राले हानेर फ्याँकेर हिँडेर छन् माओवादीले, रियल माओवादीले। अब हर्क साम्पाङको प्रत्येक स्टेप हेरिन्छ। उहाँ त अहिलेदेखि नै न्यु खोजेर राजीनामा दिने, ऊ गर्ने, बाहिर जाने, थर्काउने, मानौ त्यो संसद हल त उसको प्यावा बाउको ससुरालीको दाइजो पो ठाने रहेछ त।
हो।
उहाँको हरकत बढी भयो, उहाँको माटो बोक्ने ढुङ्गा बोक्ने भन्दा माथिको हैसियत रहन्छ।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, यो सबैलाई मान्छे बनाउन सकिने भयो, तर हर्क साम्पाङलाई भने मान्छे बनाउन नसकिने जस्तो देखियो। किनभने हर्क साम्पाङको हरकत अहिले पनि संसदमा कायमै छ। आज पनि उहाँ बैठक सुरु हुन साथ नै उठेर प्रधानमन्त्री बालेन शाह कि चाहियो नभए कि मलाई निष्कासन गरियोस् भनेर उहाँले संसद नियमावलीको धारा पढाउँदै हुनुहुन्थ्यो सभामुखलाई।
हजुर,
सभामुखले मलाई पढाउनु पर्दैन, मैले जानेको छु, सभामुखलाई तपाईँले रुलिङ गर्ने होइन भनेर उहाँले सम्झाउँदै हुनुहुन्थ्यो। तर उहाँ हलबाट फेरि बाहिर निस्किनुभयो। आज पनि कसरी हेर्नुहुन्छ डाक्टर साहब?
होइन, उहाँले अब सदाका लागि निक्लिए हुन्छ, ननिक्लिएदेखि कानुन संशोधन गरेर भए पनि, नियम संशोधन गरेर भए पनि मलाई घोक्रे ठाक लाएर उतैतिर माटो बोक्न पठाए भयो। उहाँको माटो बोक्ने ढुङ्गा बोक्ने भन्दा माथिको हैसियत रहन्छ। सुरु सुरुमा चाहिँ म हर्क साम्पाङ जस्तो मान्छे, बालेन शाह जस्तो, गोपी हमाल जस्तो मान्छे नयाँ पुस्ताहरू आउन् भन्थेँ, तर उहाँको हरकत बढी भयो। अनि अब खोजीनीति भयो, हर्कको हरकत बढी भयो।
ए हर्कको हरकत बढी भयो।
अहिले पछि बुझ्दै जाँदा कुनै जमानामा ऊ नक्कली माओवादी भनेर पैसा उठाउने गुन्डा रहेछन्।
हो।
यो
ए डाक्टर साहब थाहा पाउनुभयो यो?
सोसियल मिडियाबाट थाहा पाएको कुरा हो, चाहिन्छ भने प्रमाण देखाउँला कुन मिडियाले भन्यो भनेर। त्यसै गरेर त्यो के उहाँको पार्टीको के के पार्क सार्क बनाउने भनेर बेलायततिर कता कताबाट विदेशमा रहेका
हो, सुमनिङमा पारुङको।
सुम्नीमा पारुहाङ के पार्क बनाउने भनेर, त्यो त इमोसनल कुरा पनि भयो, आफ्नो संस्कृतिको कुरा पनि भयो होइन।
हो, पारुवाङको।
फेरि नेपालीहरू एकदम काइन्ड हार्टेड छन्, गरौँ मुलुक होस् भन्ने नै चाहन्छन् नि त। बाहिरबाट 5 करोड पठाइदिएको थियो अरे, स्वदेशबाट 9 करोड उठेको थियो अरे। उहाँले सुम्नीमा पारुहाङ कता जङ्गलको कहाँ मान्छेले कता नदेख्ने कुनातिर हालेर अरू चाहिँ कप्ल्याक्क पारेको भन्ने कुरो उठेको छ। नेपाल सरकारसँग अनुरोध छ, सिरियस इन्भेस्टिगेसन गरेर उहाँलाई संसदबाट मुन्ट्याइदिनुहोस् तपाईँहरू, कानुन प्रमाण जुट्छ। 40 बिघा जति जग्गा उहाँले सुकुम्बासीको नाममा बिक्री गरेको कुरो उठिरहेछ अहिले।
म भनेपछि
खोजीनीति त हुन्छ। अब त्यो कुराको डरले बालेन शाहलाई पेल्न खोज्नुभयो र उहाँले के सोच्नुभयो भने बालेन शाहभन्दा म के कम, ऊ प्रधानमन्त्री भएपछि म पनि हुनुपर्ने भन्ने लाग्दो रहेछ। बालेन शाह भनेको बालेन शाह भयो, विश्वको 100 जना चर्चित मान्छे मध्येको। हर्क साम्पाङ भनेको आफ्नो क्षेत्रबाट भ्रममा परे मतदाता अर्कोचोटि धुलो चटाउँछन्, अर्कोचोटिसम्म त्यहाँ पुग्दैन, त्यो हेर्दै जानु। कानुन संशोधन गरेर भए पनि उनलाई मुन्ट्याइदिन्छन्, उनलाई
हजुर डाक्टर साहब, अब यो हर्क साम्पाङले आफ्नो आङको चाहिँ भैँसी पनि देखिराखेका छैनन्, अर्काको आङको चाहिँ जुम्रो पनि देखेर खोतलिराखेका छन्। त्यसो भए
खोतलिरहेछन्। हो, अहिले त्यही नै देखियो, सबैले त्यही भन्छन्, उनका काण्डै काण्डका मान्छे रहेछन् नि।
उनका काण्डहरू धेरै छन्।
नक्कली माओवादी भएर पैसा उठाए बापत माओवादीले यस्तो चुटेको रहेछ कि त्यो चुटेर त्यो के भन्नु र कोर्रै कोर्राले हानेर फ्याँकेर हिँडेर छन् माओवादीले, रियल माओवादीले। यो हो कि होइन भन्ने कुरा प्रमाणित गर्न सकिएला, खोजी नीतिको विषय छ। अब हर्क साम्पाङको प्रत्येक स्टेप हेरिन्छ। उहाँले धरानमा 40 बिघा जति जग्गा सुकुम्बासीका नाममा बाँडेको, बिक्री गरेको भन्ने कुरो पनि उठेको छ। नक्कली माओवादी भएर पैसा उठाएको ब्याकग्राउन्ड आइसकेको छ र अहिले 100 दिन पुगेको छैन सरकार बनेको, हनीमुन पिरियडसम्म त मजाले काम गर्न दिनुपर्छ जोसुकै भए पनि। उहाँ त अहिलेदेखि नै न्यु खोजेर राजीनामा दिने, ऊ गर्ने, बाहिर जाने, थर्काउने मानौ त्यो संसद हल त उसको प्यावा बाउको ससुरालीको दाइजो पो ठाने रहेछ त।
हो।
त्यो त नेपाली, सम्पूर्ण नेपालीको साझा हल हो। त्यसकारण उहाँलाई अहिलेको सरकारलाई भन्छु, अहिलेका सम्बन्धित निकायलाई भन्छु, कानुन अनुसारको सजाय होस्। त्यहाँ गएर रोइलो गर्ने, उपद्रो गर्ने, प्लेकार्ड देखाउने ठाउँ हो त्यो। त्यो भनेको त सम्मानित माननीय भन्छौँ हामीहरूले त्यहाँ बस्ने मान्छेहरूलाई, तर उहाँको हरकत देख्दाखेरि त लाजै लागेर आयो क्या, त्यो हेर्नै मन नलाग्ने क्या। आफूले आफैलाई सके, तर यो जुनीमा ऊ एउटा अपराधीको रूपमा मात्रै, उनको फेसै अब अपराधीको रूपमा जस्तो देखिन थालिएको छ। बाटामा हिँड्ने मान्छेले हर्के त हर्के त स्वाट पो रहेछ त भन्छ, कसरी माननीय भन्नु यसलाई भन्छन्। जनताले भेट्टाए बाटामा भने बजाइदिन्छन् काठमाडौँमा, मलाई त डर लागेको छ। त्यसकारण अलि सतर्क पनि हुनु, हरकत छोड्नु। तपाईँलाई त्यहाँ बस्न तपाईँबाट केही माखो मर्दैन, तपाईँले विकास निर्माणका कुरा गर्नु पर्थ्यो आफ्नो क्षेत्रको, त्यो कुराको लागि प्रधानमन्त्री पूर्ण रूपमा सहयोग गर्न चाहन्छन्, तर आरिस गर्नुभयो क्या उहाँलाई प्रधानमन्त्री हुने रहर रहेछ, एउटा मन्त्रीसम्म हुन पाइएन,
ए बालेन शाहको रिस गरेका हुन् आरिस।
आरिस हो आरिस। प्रधानमन्त्री हुन आएका थिए त हौ त्यो बेलामा, जुन बेला 23-24 गतेको घटनापछि धरानबाट मुख मिठे त प्रधानमन्त्री हुनलाई आएका थिए, प्रधानमन्त्री हुन पाएनन्। सुशीला म्याडम प्रधानमन्त्री हुनुभयो।
हो।
त्यसपछि अब मैले बोलेपछि त सकिएको, नेपालभरिका मान्छेले मत हाल्छन् भन्ने ठान्या रहेछन्। अब बाहिरका मान्छे त अलिक यताउति सबै बुझेर कसलाई दिने कसलाई नदिने भन्ने बुझ्यो, घन्टी टिनिनी पार्दै सक्यो। त्यो रनको छ अहिले उहाँलाई, कान पनि सुन्न छोड्नु भयो अरे भन्दै थियो हिजो कसले हो,
भनेपछि हर्क साम्पाङको त्यो मनभित्र चाहिँ बालेन शाह प्रधानमन्त्री भएको आगो बलिराखेको छ।
त्यो आगो बल्या छ र ऊ आफूलाई प्रधानमन्त्रीभन्दा ठुलो ठान्छन् भनेपछि अब कुरो बुझिहाल्नु भयो नि। रियल कुरो चाहिँ उनको हैसियत भनेको त्यही 5-7 सिट कति छ त्यही हो। यो 4-5 वर्ष हो हल्ला गर्ने, बाहिर निक्लिएर जाने, धेरै नै दुःख दिनुभयो भने सस्पेन्ड गरिदिए भयो भने कानुन संशोधन गर्ने, यस्ता हो हुल इज्जत हुल त्यो गुन्डागर्दी गर्ने, दुःख दिने, अनावश्यक क्वेसनहरू गरेर डिस्टर्ब गर्ने, डिस्टर्बकर्ताहरूलाई, गुन्डागर्दी गर्ने गुन्डाहरूलाई त्यहाँ बस्ने अधिकार हुँदैन, निकाल्नुपर्छ।
हजुर डाक्टर साहब, अब यो नाइ मलाई त्यही केटी चाहिन्छ भनेको जसरी हर्क साम्पाङ नाइ मलाई बालेन नै चाहिन्छ, त्यो बालेनको अनुहार हेर्ने धोको किन हो यो हर्क साम्पाङलाई?
होइन यस्तो भयो क्या, बालेन शाहमा चाहिँ एउटा अब हर्क साम्पाङलाई मात्रै होइन कि नेपालभरिका मान्छेलाई नि बालेन शाहलाई चाहिँ हेरौँ हेरौँ लागेको छ। ऊ मणि जस्तो भयो क्या, मणि भन्छ नि, त्यो मणि जस्तो भयो। बालेन शाहलाई हेर्न त विश्वभरिका नेपाली त्यति मात्रै होइन, इयुको तपाईँलाई म फोटै देखाइदिन्छु, इयुको राजदूतले नै भन्नुभयो
हो हो, युमा आबद्ध राजदूतहरू प्रतिनिधिहरूले हो।
पहिला पहिला प्रधानमन्त्रीहरू चाकडीमा जान्थे, राजदूत पनि परेन, ऊभन्दा तलतिरको भनौँ उपसचिवहरू कोही आउँछन् नि, हजुर यस्तो म चाहिँ अब भनेर द्वारिकातिर कता द्वारिकातिर कता कता जान्थे, धाउँथे।
हो।
बालेन शाह कतै गइदिएनन्, न दक्षिण गए न उत्तर गए, सबै एकैचोटि आयो भनेर युरोपियन युनियनका सबै एम्बेसेडर्सहरूलाई बोलाएको। त्यसमध्येमा एम्बेसेडरको मैले रेकर्ड राखेको छु फोटोसहितको। के भन्नुभयो उहाँले भने बालेन शाहले देश बनाउने रहेछन्, हामीलाई विश्वास लाग्यो भनेर सबै यु नै छक्क पर्यो नि उहाँको भिजन देखेर।
डाक्टर साहब, त्यो राजदूतहरूसँग भेटघाट गर्दाखेरिमा राजा महेन्द्रले युएनमा जसरी जाँदाखेरिमा जस्तो स्वागत गरिएको थियो, जस्तो झल्को आउँथ्यो, त्यस्तै राजा महेन्द्र युएनमा जाँदाखेरिमा जस्तो झल्को आउँथ्यो, त्यस्तै बालेन शाह युमा आबद्ध राजदूतसँग भेट्दा त्यस्तै झल्को आयो भन्छ नि।
हजुर हजुर हजुर, आयो आयो आयो, ठ्याक्कै ठ्याक्कै मैले त्यही तपाईँले नसोधे पनि म भन्ने मन थियो क्या मलाई।
डाक्टर साहबले कसरी हेर्नुभयो? महेन्द्रको युएन र राजा बालेनको यु उस्तै भयो भन्ने कुरा आयो।
इयु भनेको राजा महेन्द्रको बेलामा नेपाललाई विश्वभरिले माया पनि गर्यो, विश्वले चिनो पनि। र राजा महेन्द्रले 18 सालदेखि 17-18 सालदेखि 28 सालसम्ममा देशलाई स्वावलम्बन बनाउन सक्नुभएको थियो।
ठ्याक्कै त्यही अवतार पो हो कि भन्ने मलाई भित्र लागेको छ। जसरी राजा महेन्द्र जाँदाखेरि हेर्नु, यो युएस होइन युएनको कार्यक्रममा युएसएमा जाँदाखेरि अरू जाँदाखेरि कोही उठेनन्, राजा महेन्द्र जाँदाखेरि सबै त्यो ड्यासमा भएको पोडियममा भएकाहरू सबैले उठेर सत्कार गरे।
हो, युएनको कार्यक्रम हो।
वाउ, म त छक्क परेँ। अरू संसारका सबै कोही जाँदा उठेनन्, राजा महेन्द्र जाँदा उठे। त्यो देखिराखे ठ्याक्कै अहिले इयुका एम्बेसेडर्सहरू प्रतिनिधिहरू जाँदाखेरि अब ठ्याक्कै बालेन शाह जाँदा उठेर जुन सम्मान दिए त्यो सम्मान नेपालको बालेन्द्र शाहले व्यक्तिगत रूपमा पाएको होइन, हामी सम्पूर्ण नेपालीले पाएको हो र हाम्रो पुनर्जन्म भए जस्तो लागेको छ मलाई।
हो, बालेन शाह जाँदाखेरिमा। डाक्टर साहब, राजा महेन्द्रको झल्को बालेन शाहमा छ?
छ छ छ 100% छ। किनभने उसले रारा टक्क गए, राजा महेन्द्रले मन पराएको रारा भनेर राराको व्यायाम टक्रक्क गरे।
हो।
राजाकै पालामा इस्टाब्लिस भएका सबै कल कारखानाहरू खुलाउँदैछन्। पूर्व पश्चिम राजमार्ग होइन, महेन्द्र राजमार्ग भन्नुपर्छ भने नामाकरण गरेपछि कुरो बुझ्नु न, सक्यो कुरो।
भनेपछि राजा महेन्द्रको पथमा बालेन शाह छन्।
छन् सिधै सिधै त्यो त प्रष्ट भइसक्यो त, यतिका प्रमाणहरू आइसक्यो त। नामै महेन्द्र राजमार्ग राखिदिने उनले, राजा महेन्द्रकै पहलमा भएको हो, उनको नाम राखिदिए उनले। अब सबै हेर्दै जानु, राजा महेन्द्रले खोलेका जति पालामा, राजा वीरेन्द्रका पालामा जति पनि अथवा राज संस्थाले जति पनि सङ्घ संस्थाहरू उद्योग कल कारखाना खोलेका थिए ती सबै फेरि बिउतिन्छन् र देशमा अन्य कल कारखाना 77 जिल्लामा स्मल कटेज इन्डस्ट्रिजहरू बनाउँछन्। किनभने स्ट्रक्चरल इन्जिनियर हो, डर छैन, यो खानु छैन, कसैसँग झुक्दैन।
भनेपछि डाक्टर साहब, राजा महेन्द्रपछि यो देशमा यत्रो वर्ष विभिन्न कालखण्डमा शासनहरू भए, तर राजा महेन्द्रपछि विकासवादी मान्छे कोही जन्मियो भने त्यो बालेन शाह जन्मियो
राजा महेन्द्र पछि विकासकै कुरा गर्नुहुन्छ भने चाहिँ बालेन शाह नै देखियो।
पछि।
किनभने काठमाडौँ महानगरपालिकाको मेयर हो उहाँ। मेयर हुँदाखेरि भए जति सबै सदस्यहरू चाहिँ उहाँका खुट्टा तान्ने चिथोर्न खोज्दै थिए।
हो।
त्यसका बावजुद पनि काठमाडौँ फरक पार्नुभयो। अनि नेपाली जनताले त बुझ्यो, अहिले त सोसियल सञ्जाल त एकदम स्ट्रङ छ, एक मिनटमा स्वाट्टै देशभरि गइहाल्छ, विश्वभरि गइहाल्छ। के थाहा पाए नेपाली जनता मतदाताले भने बालेन्द्र शाहको हातमा मुलुक पऱ्यो भने बन्छ भन्ने देखे, टक्कै 2/3 पुऱ्याइदियो त। त्यो दुईवटा सिट त यताउति मिलाइहाल्छ नि, त्यो भइहाल्यो, 2/3 भइगयो नि।
त्यही बालेन शाहको प्रगति उन्नति चर्चा सुनेर हर्क साम्पाङलाई डाहा भएको रहेछ त्यसो भए।
उनलाई डाहा भएको त्यो डाहा हुन्छ, अरू त त्यत्तिकै सुक, तिनलाई अब सुके नाश लाग्छ क्या। त्यो अब तिनको अब त्यो माइन्ड पनि कहिले फ्रेस हुँदैन, त्यो रिस गर्दा गर्दै आरिस गर्दा गर्दै त्यो सकियो क्या, भिरबाट खसिसके। त्यसकारण उनलाई राम राम भनिदिएको मैले। काँधै हाल्न चाहिँ सकिँदैन नि त,
डाक्टर साहब, हर्क साम्पाङलाई अब काँध हाल्न सकिँदैन, गरुङ्गो भइसक्यो।
सकिँदैन कुनै पनि हालतले। धेरै गरौँ होइन, भिरबाट खसिसके त, जनताको नजरबाट गिरिसके नि अहिले।
ए
हर्कै भन्छन्। अब यो फेरि सोसियल सञ्जालमा बोल्दाखेरि पनि फेरि कानुन लाग्ला, साइबर लाग्ला होइन, सुनेको कुरो त भन्न पाउँछु होला नि। हर्कै भन्छन् अहिले त्यसलाई। हर्केको हरकत ज्यादा भयो, यसलाई त्यहाँबाट निकाल्ने व्यवस्था गर्नु पर्यो भनेर पब्लिक ओपिनियन छ। मैले सुनेको कुरा हो, तपाईँको मिडिया थ्रु कानमा पुगोस् सम्बन्धित निकायमा उसका के के छन् अपराधहरू सब खोजी नीति हुनु पर्यो।
हजुर।
अब
भनेपछि हर्कको पहिलाका हरकतहरूलाई सरकारले अनुसन्धान गर्नु पर्यो।
गरिहाल्छ नि, अहिलेको सरकारले छोड्छ। केपी ओलीजीलाई लगेर कोचेको होइन, केपी ओली जस्तो मान्छेलाई त कोचे रमेश लेखक पनि परे क्या र फेरि पर्दैछन्।
हो।
विधि विधानसँग नम्किने गरेर ती सड्नेवाला छन् भने हर्क साम्पाङको के अर्थ? तर उनको नाम पनि लिएर किन प्रचार प्रसार गर्नु, मलाई त्यो नाम लिन पनि मन लाग्दैन, छोडिदिउँ क्या।
तर विपक्षीहरूमा अरूले पनि त प्रधानमन्त्री नआएर संसदमा हङ्गामा गरिराखेका छन् डाक्टर साहब।
प्रधानमन्त्री आवश्यक भएन, मुलुकको कार्यकारी हुन्, आवश्यक लागे जान्छन्, नलागे जाँदैन नि, कराउँदै गर्नु नि उहाँहरूले।
त्यो भए त कराइराख्नु भएको छ नि त विपक्षीहरूले त, प्रधानमन्त्री चाहियो के बालेन शाह खोपीको देउता हुन् र त्यहाँ बसेर घन्टे बजाएर तिमीहरूले पूजापाठ गर्दैछौ र भनेर
नेपाली जनताले गरेकै छन्।
भनिराखेका छन् एमाले सचेतक।
घन्टी होइन, घन्टी बजाएर पूजैपाठ गरेका छन्। तपाईँहरूलाई मुख देखाउनको लागि कहिलेकाहीँ यसो अब आवश्यक पऱ्यो भने आवश्यक ठाने भने जान्छन्, नभए ऊ कार्यकारी हुन्, मन लागे आवश्यक पऱ्यो भने जान्छन्, नभए कसैका हरकत सुन्न, फोहोरी शब्द सुन्न, माखो केही मार्नु छैन। अनि त्यो लफडामा किन पर्छन् अहिलेका ब्रिलियन्ट इन्जिनियर? उनलाई त मुलुक बनाउनु छ। आज कति दिन भयो, एक दिनमा एउटा काम भएको छ, 100 दिनमा 100वटा काम भन्ने कसम खाएका छन् उनले। उनले काम गर्नु छ, तपाईँहरूलाई आएर मुख देखाएर फाइट खेल्नु छैन उसलाई। ऊ भनेको मुलुक बनाउनलाई नेपाली जनताले मत दिएर जितेको प्रधानमन्त्री हो। तपाईँहरू 5 वर्षपछि जितेर आउनु न, तर यी अलिअलि भएका छन् नि यी बिचरा। अब 5 वर्षपछि, 5 वर्ष पनि छैन, अर्को इलेक्सन त हुन्छ नि त। त्यो इलेक्सनपछि यी बुढा दाँत फुस्केका, नङ्ग्रा नभएका यी बुढा बाघहरू छन् नि, यिनीहरूको मुख फेरि हामीले हेर्छु न भन्दा पनि देखिँदैन। देखिने भयो भने चिडियाखानतिर जानुपर्ने हो कि जस्तो लाग्न थालिसक्यो मलाई अहिले।
त्यसो भए एमालेका प्रमुख सचेतक एन महरलाई के जवाफ दिँदो रहेछ साहब? उहाँले के प्रधानमन्त्री बालेन शाहलाई खोपीको देउता बनाएर घन्टी बजाएर पूजा गर्दै हो, संसद नआएसम्म सदन अगाडि बढ्दैन भन्दैछन् त एन महर।
हुन्छ हुन्छ, बन्द गर्नु सो होइन, त्यो काम त त्यो बन्द गरिदियो भइगयो नि।
एन महर।
35 वर्षसम्म तपाईँहरूको त हेरेकै हो त हामीहरूले। 35 वर्षदेखि त काङ्ग्रेस एमाले माओवादीले चलाएको होइन र मुलुक। 35 वर्षमा 80 लाख युवा बिक्री गर्नुभयो, अरबौँ खरबौँ ऋणमा डुबाउनु भयो, जनताको खुन र पसिना चुस्नेदेखि बाहेक काम केही गर्नु भएन। तपाईँलाई भित्र औडा भएको होला, आफू हारियो, आफ्नो पार्टीको अध्यक्षलाई त 50,000 मतले हराएको हो बालेन शाहले। जब कि त्यो गुइठा बाल्न आयो भने के को जित्छ भनेर मान्छे गनेको थिएनन् नि त। 50,000ले हारेको रनको बोलेको हो क्या, त्यो रनको बोलेको
यो छटपटीको बोलाइ हो, रातभरि ऐठेन भएर।
छटपटी भयो, बरबराहट हो त्यो, बरबराहट हो त्यो। उहाँहरूले बुद्धि भएको भए सबै मिलेर मुलुक चाहिँ निर्माण गरिहालौँ भन्नु पर्दैन। आजभन्दा 50 वर्ष अगाडि सिङ्गापुरमा माछा मात्रै थियो, केही पनि थिएन खानेकुरो, टुरिस्ट डेस्टिनी पनि थिएन। सिङ्गापुर अहिले त्यस्तो त्यहाँ पुगिसक्यो। हाम्रो यस्तो सुन्दर मुलुक 35 वर्षमा कङ्गाल पारिदिनु हेर्नु, 80 लाख युवाहरूलाई बिक्री गर्दै अनि तिनीहरूले फुर्ती लाउने। 100 दिनमा हेर्नुहोस् न, 100 तपाईँहरूलाई दिनको 100 फन्का घुम्नुहुन्छ तपाईँहरू चक्कर लागेर, अनि बेहोस भएर ढल्नुहुन्छ काम देखेर।
बालेन शाह त्यसरी घुमाउँदैछन् सबैलाई।
सबै घुमि त रहेछन् नि अहिले। बालेनभन्दा अरू त बालेन हुँदा हुँदा इन्डियामा
संसदमा प्रधानमन्त्री चाहियो, प्रधानमन्त्री चाहियो भनेका छन् विपक्षीले।
न्यास्रो लागेको पनि होला नि त, उहाँहरूलाई हेर्न मन लाग्यो होला डायरी। त्यस्तो पपुलर, यति पपुलर कि इन्डियाको भर्खरै तामिलनाडुतिर एउटा इलेक्सन भएको थियो अथवा अन्य प्रदेशमा पनि नेपालको बालेन शाहको मात्रै कुरा छ अरे। 35 वर्षको मान्छे के गरौँ गरौँ यस्तो पो हुनुपर्दो रहेछ त भनेर विश्वले नेपालबाट सिक्दैछ। त्यति पपुलर मान्छे हो।
ए पपुलर मान्छेलाई हेर्न उनीहरूलाई मन लागेको हो।
हेर्न मन लाग्यो, कुनै दिन टाइम मिलाएर प्रधानमन्त्रीज्यूले यसो गएर मुख देखाइदिँदा हुन्छ, के भयो र, आफ्नै सांसद हुन्, आफ्नै साथीभाइ हुन्, काम आफ्नो गरिराख्ने, काग कराउँदै गर्छ, पिना त सुकिहाल्छ नि। आकाशमा काग करायो भनेर घाममा पस्केको त्यो पिना सुक्दैन र सुकिहाल्छ। पिना काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, पिना सुकिसक्यो।
हजुर डाक्टर साहब, हर्क साम्पाङ बाहिर आएर के भन्दै रहेछन् भने बालेनलाई हर्क साम्पाङको कटाक्ष के रह्यो भने मुख भात खानलाई मात्र हो र बोल्न पनि पाउनुपर्छ नि, बोल्नु पनि पर्नुपर्छ।
हजुर बोल्नु न तपाईँ रातभरि बोल्नु, ए संसदमै बस्नु, त्यहीँ सुत्नु, कराउनु, उफ्रिनु होइन। तर तपाईँ बाहिर फुत्त फुत्त किन निक्लेको त? त्यहीँ बसेर कराइराख्नु न, तपाईँलाई कराउनै पठाएको हो त्यहाँ। तपाईँको मुख कसले सिलाइदिएको छ र? तर चाहिने कुरा मात्रै बोल्नु नि, फेरि नचाहिने हरकत गर्न थाल्नुभयो भने नक्कली माओवादीको जमाना छैन अहिले। अहिले त कानुन छ मुलुकमा, हामीलाई कानुनको प्रत्याभूत हुन थालिसक्यो, मुलुकमा सरकार छ भन्ने कुरा हामीलाई लाग्न थालिसक्यो। नेपाली जनताहरू उत्साहित छन्, विदेशमा रहेका तमाम नेपालीहरू पनि उत्साहित छन्। यो हो नि अवस्था त।
हजुर डाक्टर साहब, हर्क साम्पाङको एउटा भिडियो आएको छ नि, तपाईँले हेर्नु भएको छैन? एकजना महिलालाई चाहिँ अब
ए यता आउन मलाई जाडो भयो भन्ने, त्यो त उहाँको यस्ता त कति छन्, तपाईँलाई चाहियो भने अरू पनि धेरै दिउँला म। यो भट्टीमा बसेर छन्, ए के नानी चमेली हो कि के पो, चमेली यहाँ आऊ मलाई जाडो भयो भनेर बोलाएको त भिडियो आइसक्यो त।
चमेली नानी यता आऊ यता।
भनेपछि पातकी पनि हुन् कि क्या हो भन्ने शङ्का लाग्न थाल्यो है अहिले। त्यहाँ भएका महिला सांसदहरूले अलिक विचार गर्नु, अलिक साइड दिएर हिँड्नु।
भनेपछि पातकी पनि हुन् कि भन्ने खालको शङ्काको भिडियो आयो।
अनि ऐ पाता ऐ चमेली आऊ मलाई जाडो भयो भनेर बोलाउने मान्छे रहेछ भनेपछि त गुन्डा होइन र? मलाई जाडो भयो यहाँ आऊ भनेर बोलाउने हो महिलालाई। सबै आइसके त। र उहाँले धेरै नै जग्गा जमिनहरू तलमाथि गरेको, बिक्री गरेको भन्ने कुरो उठेको छ। सिरियस छानबिन गरेर उहाँलाई पनि कालकोठरीतिरै बास हुन्छ कि जस्तो लागेको छ मलाई। अर्को इलेक्सन हुने भयो सुनसरीतिर।
हजुर डाक्टर साहब, यता यो छ भने अब अर्कोतिर भनेको चाहिँ विषय कहाँनिर आइराखेको छ भने रवि लामिछाने अब भारत जाँदैछन्।
हजुर
बालेन शाहलाई थाहै नदिकन रवि लामिछाने सुटुक्क भारत जान लागे भनेर यहाँ मिडियाबाजी पनि भइराखेको छ।
हजुर
अब सरकारको प्रवक्ताले के भन्नुभयो भने पार्टी सभापतिज्यू आफ्नै ढङ्गले भारत जाँदै हुनुहुन्छ, त्योसँग प्रधानमन्त्रीको कुनै सम्बन्ध छैन भन्नासाथ यहाँ मिडियाहरूलाई मसला बनिराखेको छ।
हजुर
डाक्टर साहबलाई कसरी हेर्नुहुन्छ?
हजुर। अहिले भारतकै मिडियाहरूबाट सुनेको सबैभन्दा नेपालको शक्तिशाली मान्छे कोही छ भने रवि लामिछाने भनिसके। सबैभन्दा शक्तिशाली मान्छे जसले प्रधानमन्त्री बनाउन सक्छ, आफू नबनेर सबै कुराको मूल्याङ्कन हुन्छ। त्यसकारण एउटा पार्टीको जुन पार्टीको तर्फबाट प्रधानमन्त्री छ मुलुकमा, अनि भारतसँग राम्रो रिलेसन हुनु राम्रो नै कुरा हो। तिनतिरबाट हामी घेरिएका छौँ, धेरै कुरा आदान प्रदान भएको छ होइन। माता जानकी भगवान् रामको बिहाको त्रेताकालदेखिका कुरा आउँछन् यहाँ। त्यसकारण पार्टी सभापतिलाई उनीहरूले बोलाएर प्रधानमन्त्रीको भिजिटलाई चाहिँ विशेष बनाउन खोजे क्या उनीहरूले। भित्री कुरो चाहिँ त्यो, किनभने प्रधानमन्त्री यो कस्तो परिदिनु भयो भने पहिले एजेन्डा ल्याऊ, के के कुरामा छलफल गर्ने, त्यो तय भएपछि मात्रै भिजिट गर्छु भन्छन् उनले, नभए भिजिटै गर्दिनँ भनिदिन्छन्। पहिलाका जस्तो होइन नि त, लुरुक्क परेर प्रधानमन्त्री हुने बित्तिकै भेटी चढाउन गयो, त्यो खुट्टा ढोक्न गयो जस्तो अहिले छैन, दब्दै दब्दैन।
नचरीहरूले स्वागत गरे प्रचण्डलाई।
यसो गरेर छजना यसो गरेर यस्तै एउटा त्यो डस्टबिनमा फालेको हुन्छ नि त्यो रातो त्यो के टाट जस्तो ल्याएर यसो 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 गर्दाखेरि त बाफ्रे बाफ्रे बाफ्रे। अनि पछि उपहार पनि ल्याएछन्। के ल्याए भन्दा भैँसी लिएर आएछन्, मुर्रा भैँसी।
मुर्रा।
अरे यति भैँसीको बिजोग बोलाइले कति यो गर्मीमा के हो कसो। अब बालेन शाह त्यस्तो परेनन्। अब पढाइमा स्ट्रक्चरल इन्जिनियर हो, 2/3 अलमोस्ट 2/3 सरकार छ, झुक्नेवाला छैन, त्यत्तिकै आउँदैन। भनेपछि के गर्ने त भन्दा पार्टीको अध्यक्षलाई बोलाएर एजेन्डा फिक्स गर्छन्। अब कुन कुन कुरामा गर्ने, लिपुलेक लिम्पियाधुरा कालापानीका कुरा उठाउने कि नउठाउने कुरो पनि त्यहाँ हुनसक्छ। किनभने नेपाली जनताले चाहिँ त्यो हाम्रो भूमि हो चाहियो भनेका छन्। भारतभित्रै पनि नेपालको भूमि नेपाललाई नै फिर्ता देऊ, हामीले अर्काको भूमि खानु हुँदैन भन्ने कुरो भारतमै उठिसकेको हुनाले त्यो कुरा पनि मिलाउलान्। अरू ट्रेडका एक्सचेन्जका कुराहरू पनि मिलाउलान्। बाहिर रिलेसन्सहरू राम्रो बनाउनु पर्छ। किनभने अब इन्डिया भनेको त अब शक्तिशाली पनि भयो, उदयमान विश्वको लार्जेस्ट पपुलेसन भएको कन्ट्री पनि हो। त्यसकारण पृष्ठभूमि मिलाउनको लागि, फ्रेन्डसिप राम्रो बनाउनको लागि
पहिला पार्टी सभापतिलाई बोलाएको डाक्टर साहब।
बोलाएर सबै कुरा तय गरेपछि मात्रै बालेन शाहलाई बोलाउँछन् उनीहरूले। बालेन शाह जाने कि नजाने एजेन्डा हेरेर कुरा हुने हो भने जाने, मुख देखाउन जाँदैनन्।
भनेपछि रवि लामिछाने चाँजो पाँजो मिलाउनको लागि भारत जाँदै हो त डाक्टर साहब?
र रासोपाको लागि ठुलो सम्मानको कुरा पनि हो पार्टी अध्यक्षलाई बोलाउनु। भारत जस्तो त्यो एउटा भनौँ न वर्ल्डको त्यत्रो इमर्जिङ पावर, त्यत्रो पपुलेसनको हिसाबले त वर्ल्डको लार्जेस्ट पपुलेसन नै त्यही नै छ। युरोपभरिका मान्छे जम्मा गर्दा पनि भारतको जति हुँदैन नि त। त्यत्रो पपुलेसन भएको त्यत्रो शक्तिशाली राष्ट्र, त्यत्रो उदयमान राष्ट्रले चाहिँ पार्टीको मलाई हेर्नु अध्यक्षले पनि राम्रो स्वागत पाउनुहुन्छ। पछि प्रधानमन्त्रीको भिजिट हुन्छ, मलाई जहाँसम्म लाग्छ भिजिट त हुन्छ एक दिन। त्यो भिजिट चाहिँ राजाहरू जाँदाखेरि जस्तो खालको हुन्थ्यो नि, रोयल भिजिट भन्थे नि, त्यही खालको पाउनेवाला छन् बालेन शाहले।
ए भारतमा राजा बराबरको सम्मान बालेन शाहले पाउँदैछन्।
किन पाउँछन्, 100% त्यतिको सम्मान उनीहरूले दिन्छन्। उनीहरूले बुझे कुरो यो भ्रष्टाचारी होइन, यसले ज्यान मारेको पनि छैन, लडेर छन् लुट्नका लागि, त्यो देखिएन र।
डाक्टर साहब, तर यहाँ चाहिँ विपक्षीहरूले के मसला बनायो भने अब सरकारको प्रवक्ताले चाहिँ सभापति आफ्नै ढङ्गले जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीसँग सम्बन्ध छैन भने अब यहाँ राजसभाभित्र खटपट भयो, रवि लामिछाने र बालेन शाहको बोलचाल बन्द भइसकेछ, अब रवि मात्रै भारत जाँदैछन्, अब मोदीले बालेन शाहलाई मन पराउँदैनन्, सम्बन्ध राम्रो छैन, अब रविलाई प्रधानमन्त्री बनाउनको लागि भारतले बोलायो, रवि लामिछाने भारत जाँदैछन् भन्ने
होइन, यस्तो छ, मिडियालाई चाहिँ अब के कस्तो छ भने, अथवा मिडियालाई होइन विपक्षीहरूलाई चाहिँ के छ भने बालेन्द्र शाहको र रविको फाइट खेलुन् यिनीहरूले, उसले उसलाई कुटोस्, उसले उसलाई कुटोस्, उसको कपाल उसले चुँडोस्, उसले उसको कपाल उसले चुँडोस् भन्ने कामना छ।
विपक्षीहरूले।
तर त्यस्तो हुनेवाला छैन, यो कुरो उनीहरूले बुझेका छन्। हामी बिचमा कन्फ्लिक्ट हुनु हुँदैन, एउटाले पार्टी हेर्ने, एउटाले सरकार चलाउने र प्रधानमन्त्रीकै रूपमा नै प्रोजेक्ट गरेको होइन र रासोपाले प्रधानमन्त्रीकै लागि भनेर मत हालेका छन् नि त मान्छेले।
हो हो।
त्यसकारण उहाँहरूसँग अन्डरस्ट्यान्डिङ एकदमै राम्रो छ, किनभने रूपन्देहीका कालकोठरीमा थुनेको कुरा रविले बिर्सिनुहुन्न र जनताले माया गरेको कुरा बालेनले बिर्सिनुहुन्न। त्यसकारण यस्तो खालको भ्रमका पछाडि हामी नलागौँ।
भनेपछि विपक्षीहरूले छुटाउन पाए हुन्थ्यो रवि बालेनको सम्बन्ध भनेर मुख मिठाइराखेका छन्।
हो, मुख मिठाइराखेका छन्, तपाईँहरू मुख मिठाउँदै गर्नुहुन्छ, कार्यकाल सिद्धिहाल्छ, अर्कोचोटि जितेर आउला भन्नु पर्दैन। तपाईँले किन हाल्छन् र मत फेरि? प्रचण्ड चाहिँ कहाँ कुन रोल्पा कि रुकुम कता पूर्व रुकुम पूर्वतिर गएर यसो कचाकचुक पारेर के के गरेर आउनुभयो थाहा भएन होइन।
रुकुम पूर्व।
अब सहर बजारबाट त उहाँहरूले चुनाव जित्ने यो जुनीमा कल्पना नगरे पनि हुन्छ।
हजुर, भनेपछि प्रचण्ड त फेरि डाक्टर साहब तपाईँले यसो भने पनि प्रचण्डले हिजो एउटा सार्वजनिक कार्यक्रम गरेर अब बालेन सरकार ढाल्न सडकमै आउनु पर्ने भयो, सुकुम्बासीहरू पनि आउन थालिसके, उनीहरूलाई पनि हामीले बोक्नुपर्छ र बालेन सरकार ढाल्नुपर्छ, अब एउटा अन्तिम पटक ठुलै उथलपुथल ल्याउन पर्छ भन्दै हुनुहुन्छ प्रचण्ड।
हुन्छ, आउनु आउनु, हजुर हजुर हजुर, हुन्छ, उहाँलाई शुभकामना छ। तपाईँ प्रधानमन्त्री भएको बेला सुकुम्बासीको कुरा किन सुन्नु भएन? बागमतीको किनारमा बाढी आउँदाखेरि मर्ने अवस्था आयो, के हेरेर बस्नु भएको थियो? उद्धार गर्नु पर्थ्यो नि, दिनु पर्थ्यो नि लाल पूर्जा, जग्गा जमिन दिनु पर्थ्यो, व्यवस्थापन गर्नु पर्थ्यो। त्यो बेला त सुकुम्बासी सम्झिनु भएन। अब अहिले आफ्नो अब एउटा झिँगो बराबर कसैले नगन्ने भए, उहाँलाई लाग्दो 52 साल 54-55 सालतिरको सुप्रिम कमान्डर गर्ने आखिरी उनीहरूले नै पालेका रहेछन्। भारतले नै भनिसक्यो, भारतको अथेन्टिक मान्छेले भने प्रचण्डहरूलाई हामीले पालेको थियो यहाँ, हतियार हामीले सप्लाई दिएको, ट्रेनिङ हामीले दिएको, घाँटी रेट्न हामीले लगाएको भनेर उनीहरूले भनिसके। 17,000 मान्छेको श्राप लाग्छ तपाईँलाई, सबै घाइतेको श्राप लाग्छ तपाईँलाई। स्कुलबाट थुतेर लगेर जनमुक्ति सेना बनाएर भविष्य कालो पारेर अहिले बेल्चा हान्न गएका हाम्रा भाइ बहिनीको श्राप लाग्छ तपाईँलाई प्रचण्डजी। के भनौँ र अब
अब अझै उथल पुथल गर्ने भन्दै हुनुहुन्छ उहाँ त।
होइन होइन, उहाँले यसो छ को होइन होइन होइन, सुकुम्बासीले उहाँलाई किन साथ दिन्छन् र?
बालेन सरकार ढाल्ने रे डाक्टर साहब, सुकुम्बासीहरूलाई साथमा लिएर देश बिग्रिसक्यो भन्नुभएको छ।
सुकुम्बासीले कुरो बुझे, बालेन्द्र शाह भएपछि मात्रै लाल पूर्जा पाइयो, बल्ल पाइयो। लाल पूर्जा दिने भनेको चाहिँ बालेन्द्र शाह रहेछ भन्ने कुरो अहिलेका सुकुम्बासीले पनि बुझे। उसले हामीलाई माया गरेर त्यहाँबाट हटाएर व्यवस्थापन गर्न खोजेको रहेछ भन्ने कुरो सुकुम्बासीले भनेका हुनाले तपाईँका खास खास केही सुकुम्बासीहरू छन् भने तिनीहरूलाई उफ्रिन लगाउनु अथवा तपाईँ आफै कोठाभित्र एकदमै उफ्रिनु, कराउनु, आन्दोलन गर्नु, तर कोठाभित्र सडकमा चाहिँ तपाईँलाई साथ दिन कोही पनि आउँदैन।
भनेपछि प्रचण्डले गर्ने भनेको आन्दोलन, बालेन सरकार ढाल्ने भन्ने कुरा।
त्यो नचिताए हुन्छ, उहाँले सक्नुहुन्न कि अहिले। रविले ओपन च्यालेन्ज पहिल्यै गरिदिएको, तपाईँहरू सबै मिलेर आउनुहोस्, सक्दै त सक्नुहुन्न भन्नुभएको थियो, सक्दै सक्नुहुन्न कि उपाय नै छैन। अब के गर्न सकिन्छ भने रिस उठो साह्रो भने भित्तामा टाउको ब्ल्याङ ठोक्न चाहिँ सकियो ढोका लगाएर, त्यो अरूले डिस्टर्ब गर्नु भएन, घर परिवारमा अरू सदस्यले कराउँछन् होइन, ढोका थुन्ने, कोठाभित्र जाने, अलिकति पानी सानी छम्किनु, अनि भित्तामा जाँदै ड्याम ड्याम बालेनको दारी सम्झिनु, भित्तामा टाउको ठोक्नु। त्यसो गर्दाखेरि केही ब्लड प्रेसरहरू पनि कन्ट्रोल होला, अरू चाहिँ उपाय छैन। तपाईँको पछाडि जनता कति छन् भन्ने कुरो त अस्तिको जनमतले देखाएकै छ, त्यो पनि घटेर सकिसक्यो अहिले। तिनै त्यही जुन ठाउँबाट मत हाले नि तिनीहरू नै अहिले पश्चाताप गर्दैछन् अरे।
भनेपछि प्रचण्डको अगाडि कोही मान्छे आउँदैन साहब।
आउँदैन होइन, उहाँसँग पैसा धेरै छ, किनभने 87वटा ब्याङ्क जनयुद्धका नाममा लुटिएको छ। उहाँ त धेरै धनी मान्छे हो नि त। दुर्गा प्रसाईले नै भन्नुभएको छ त प्रमाणसहित। दुर्गा प्रसाईको कुरो किन प्रकाण्ड भन्ने उहाँकै पार्टीकै मान्छेले भन्नुभएको छ त। प्रचण्डको 42 अरब रुपियाँ दुबईमा छ भनेको सार्वजनिक भनेकै हो। विप्लव अहिले पनि जिउँदै हुनुहुन्छ। विप्लवले के भन्नुभयो भने 55 सालतिर कहिले हो 2 किलो सुन र 5 करोड रुपियाँ दिएको थियो अरे प्रचण्डलाई। हिसाब किताब त उहाँले बुझाउनु पर्दो हो नि त।
भनेपछि अब जेल जान्छु कि भनेर रोइ कराई हो डाक्टर साहब, यो
रोइ कराई हो, थर्काउन खोजेको हो, धम्काउन खोजेको हो।
धम्काउन खोजे हो।
तर अब मलाई चाहिँ यसो हेर्दा सरम लाग्छ, सरम लाग्ने नि बनाउनु भयो, आफूले आफैलाई सक्नुभयो। बरु नउठेर चुप्प लागेर भइगयो, अब तपाईँहरू गर्नुहोस् न, छोडिदिएर आनन्दसँग बसे हुन्थ्यो। कति टेन्सन लिएको बेकारमा।
खाँबो चितार्दै हुनुहुन्छ त्यसो भए प्रचण्ड।
खाँबो चिथोर्दै हुनुहुन्छ, त्यो एकदम बिरालालाई रिस उठ्यो भने खाँबो चिथोर्छ अरे, खाँबो चिथोरेर नङ्ग्रा चाहिँ नङ्ग्रा त छैन, सकिसकेका हुन्। त्यही हो, अब मुख मिठ्याउने बस्ने, यसो सम्झिने, पानी छम्किने।
हजुर डाक्टर साहब, गुन्डोतिर जे भइरहेको छ, अब एमाले अध्यक्षले अब छोड्नु पर्यो, विश्राम लिनु पर्यो भनेर बहुसङ्ख्यक एमालेहरूले अहिले गुन्डोमा भनिराखेका छन्।
हजुर हो हो, भनिसके। उहाँका राइट ह्यान्ड भनिएका मानिसले नि उहाँको अब तपाईँ छोड्नुहोस् भनिसके।
हो, विश्राम लिनुहोस् भनिराखेका छन्। तर उहाँ के भन्दै हुनुहुन्छ भने मलाई कसैले सम्झाएर हुँदैन, कसैले सम्झाएर म सम्झिँदिनँ, विधि प्रक्रिया अनुसार हुनु पर्यो भन्ने उहाँको माग देखियो डाक्टर साहब।
विधि प्रक्रिया अनुसार पनि होइन, म छोड्दिनँ, अध्यक्ष छोड्दिनँ भन्नुभयो, सिधै म हट्दिनँ भन्नुभयो। सबैले हट भन्दाखेरि उहाँ एक्लै भए पनि म हट्दिनँ भन्नुहुन्छ। त्यस होइन होइन, तर उहाँलाई घोक्र्याएर भए पनि निकालेनन् भने एमालेको त अस्तित्वै सकिन्छ।
के साह्रो जिद्दी हो डाक्टर साहब यो केपी ओली भन्ने मान्छे।
त्यसकारण एमालेमा पनि बुझ्जकी मान्छेहरू छन्, इमान्दार मान्छेहरू पनि छन्, उनीहरूले केपी ओलीलाई अब अध्यक्ष मान्दैन। तर उहाँ
तर विद्या भण्डारीलाई फेरि पार्टी सदस्यताको ललिपप दिँदै हुनुहुन्छ नि त एमाले अध्यक्षले।
पहिला किन नदिएको त? पहिला त दिनु भएन नि, साधारण सदस्य त पनि दिनु भएन, किनभने विद्या भण्डारीको अध्यक्ष हुने सम्भावना देखिएको थियो। केपी ओली त एकदम त्यो पपुलारिटी त जिरो भयो न। बालेन शाहले यताको मान्छे कहाँको मान्छेले गएर 50,000 मतले पछारेपछि सकिएन, हंस उडेन अब। त्यसकारण अब विद्या भण्डारीलाई पनि ल्याउनु होला, सबैलाई ल्याउनु होला, जति ल्याए पनि भयो। तर तपाईँले चित्त दुखाएर पार्टीबाट निकालेको माधव नेपालहरू, झलनाथ खनालहरू जो महासचिव हुँदाखेरि पार्टीको विस्तार भएको हो, तपाईँ त मानव चामल खाएर जेलतिर बस्नुभएको थियो होइन, आनन्द थियो तपाईँलाई, के थियो र? त्यो झापामा अलिअलि मान्छे के के काटिएको थियो, कसो कसो गरिएको थियो, त्यसपछि यसो 14 वर्ष जेल बसियो, बाहिर आएपछि तर्को तर तर्को तर तर्को तर मदन भण्डारी जिउलाई खोलामा हालिदिएपछि त सकियो नि कुरो, कसले हालेको थाहा छैन। मलाई चाहिँ थाहा छ, भन्नु परेन ठाउँमा कसैले सोध्यो भने भनिदिन्छु।
हजुर डाक्टर साहब, आज हामी तपाईँसँग त्यही विषयमा संवाद गर्दैछौँ। प्रश्नको सुरुवात गरेँ मैले मदन भण्डारीको विषयबाट। डाक्टर साहब, मदन भण्डारीको हत्या हो कि रहस्यमय मृत्यु हो अथवा के हो, अथवा मदन भण्डारीलाई खोलामा खसालिएको नै हो कि नियोजित रूपमा, अथवा उहाँको दुर्घटना हो भन्ने विषय अहिले चर्चामा छ। डाक्टर साहबले मदन भण्डारीको पोस्टमार्टमै गर्नुभएको पनि हो।
हो,
अहिले मदन भण्डारीको नाम, मदन भण्डारीका पुराना कुराहरू, भिडियोहरू आउँछन्, उहाँको विदेश नीतिका कुराहरू, धेरै कुराहरू मदन भण्डारीको छ।
कस्तो राम्रो
डाक्टर साहब, तपाईँले त पोस्टमार्टम गर्नुभएको, मदन भण्डारीको स्वाभाविक दुर्घटना हो कि नियोजित हत्या हो?
नियोजित हत्या, प्लानसहितको हत्या हो। प्लानसहित एकदम क्यालकुलेसन गरेर खोलामा हाल्या हुन्। त्यसको सप्रमाण म पनि त्यो कमिटीमा आयोगमा थिएँ।
हो।
आयोगको रिपोर्टमा मदन भण्डारीलाई मारेको हो यो यो कारणले भनेर सबै कारण बुझाइसकेका छ। र मदन भण्डारी भनेको चाहिँ एमालेको कमाइ खाने भाँडो भयो क्या। अब मदन भण्डारी अति पपुलर, अति राष्ट्रवादी, उहाँको अहिले यो विदेश नीति सम्बन्धी उहाँको अहिले आइरहेछ क्या फेसबुकमा, त्यो बेला नै कस्तो ब्यालेन्स गरेर भन्न कति भिजनरी हुनुहुँदो रहेछ।
हो, मैले हेरेँ डाक्टर साहब, हजुरले।
र उहाँ Karl Marx exist in Nepal भनेर विदेशी पत्रिकामा आएको हो, त्यो विश्व चर्चित राष्ट्रवादी नेता, विश्व चर्चित मृदुभाषी, उहाँको भाषण सुन्न मान्छे घन्टौँ हिँडेर आउँथे, त्यस्तो बोल्न सक्ने हो। त्यसपछि अब त्यहाँ पार्टीभित्रैको षड्यन्त्र पनि छ र विदेशी संस्थाहरू पनि त्यहाँ जोडिएका छन्। के गर्ने त भन्दा यसलाई बचाइराखियो भने त्यसले त नेपाल मात्रै होइन, यो साउथ इस्ट एसिया सबै खर्ला खुर्लुकै बढाएरै लाने भयो, विश्व स्तरमै जाने भयो भन्ने परेपछि के गर्ने त भन्दा यसलाई खोलामा हालिदिउँ, अर्कोलाई एउटा हनमेर्नोलाई ल्याएर राखौँला, यसो प्रधानमन्त्री हाम्रो कारिन्दोलाई बनाउँला भनेर डिजाइन गरेर खोलामा हालिएको हो। 100% मारिएको हो र खोजिएन।
नियोजित रूपमा हत्या गरिएको हो मदन भण्डारीको डाक्टर साहब।
एकदम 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 तिनवटा बालुवाका थुप्राका कुरा छन् त्यहाँ, अब धेरै कुरा छन् अहिले। अब त्यो
डाक्टर साहबले पोस्टमार्टम रिपोर्टमा चाहिँ के पाउनुभयो डाक्टर साहब? पोस्टमार्टम गर्दाखेरिमा के थियो डाक्टर साहब उहाँको शरीरको अवस्था पोस्टमार्टम गर्दाखेरिमा?
होइन, यस्तो भयो, होइन म यस्तो भयो। म पाँचौँ एमालेको पाँचौँ त्यतिखेर भनौँ न यो महाधिवेशन एकाडेमीमा थियो। त्यो बेलामा टक्क हात मिलाएर उहाँसँग मेरो कुराकानी भएको हो।
मदन भण्डारीसँग।
हजुर। अनि उहाँको घरमा दुई तिनवटा बेतका कुर्सी, सामान्य एउटा सामान्य जीवन, साइकलमै हिँड्नुहुन्थ्यो, त्यस्तो सिम्पल क्या, त्यस्तो सिम्पल क्या। अनि उहाँको प्रभाव छाप छँदैछ। मलाई जो मान्छे राष्ट्रवादी हो त्यो मन परिहाल्ने, उहाँ त अब उहाँ नै भइहाल्नुभयो। त्यसपछि पछि खोलामा हाले, खोलामा के के औषधि सौषधि के के खुवाए, के के गरे, अब के गरेर त्यो
त्यो महाकाली सन्धि सम्झौता चाहिँ उहाँले नमान्दाखेरिमा भएको भन्ने कुरा।
हो महाकाली मान्नु भएको थिएन। माधव नेपालले चाहिँ चौथो महाधिवेशनतिर इन्डियाबाट सेना ल्याएर राजा मार्नुपर्छ भन्ने के के कुराहरू उठाएको थियो अरे। इन्डियाबाट सेना ल्याइँदैन, त्यो हुँदैन, गलत हुन्छ भनेर उहाँ नमानेको। अब उहाँहरूको भित्र पार्टीभित्र पनि के के थियो उहाँहरूले नै बुझ्ने कुरो भयो। अनि पछि के गर्ने त भन्दा यसलाई खोलामा हालिदिउँ भन्ने कुराहरू आयो, बाहिर पनि इन्स्ट्रक्सन आयो होला, भित्र पनि हनुमानहरूले माने होलान् र खोलामा हाले। त्यो एकदम 100% हालेका छन्, नियोजितबाटै हालेका हुन्।
नियोजित रूपमै हो त्यो, प्लानिङ गरेर।
हो, म किन भन्न सक्छु, मसँग एउटा आधार छ, तपाईँकोबाट थ्रुबाट भनिदिउँ।
के छ डाक्टर साहब भन्नुहोस् त, भनिदिउँ आज।
पार्टी कार्यालय त्यतिखेर बागबजारमा थियो। बागबजारमा भएको बेला मनकुमार गौतम भनेको केपी ओलीसँगै जेलमा सँगै 14-15 वर्षै बसेरै बिताएको मान्छे हो, एकदम ब्रिलियन्ट आइडिया भएको। आधा घन्टा समय दिनुहोस्, मदन भण्डारीको हत्याराले यहीँ ल्याइदिन्छु भन्नुभएको थियो उहाँले त्यतिखेर। किन दिइएन खोज्न? एक अर्को कुरो केपी शर्मा ओलीज्यूले नि भनेको थियो, हत्यारो म चिन्छु, सरकारमा गयौँ भने हामी पाता कसेर निकाल्छौँ, यसको घर यता फर्केको छ भनेर आन्दोलन गरियो। त्यो आन्दोलनका क्रममा 23 जना निर्दोष नेपालीहरू मारिए। 23 जना। सत्तामा पटक पटक पुग्नुभयो, सबै कुरा सुन्न तयार हुनुहुन्छ, घुससुस खाने ओर्ने, चिया बगानहरू बेच्ने ओर्ने कुराहरू होइन, ओम्नी काण्ड यति काण्डै काण्डै काण्ड गर्न भ्याउनु हुने। तर मदन भण्डारीको लागि एउटा एकदम शक्तिशाली आयोग बनाएर छानबिन गर भन्न नसक्ने, नखोज्ने भनेपछि त प्रश्न भएन र कुरो
पोस्टमार्टममा चाहिँ के पाउनु भएको छ साहब तपाईँले हेर्दा?
होइन। पोस्टमर्टम गर्दाखेरि पानीमा डुबेर मान्छेको फोक्सोमा पानी हुनुपर्छ, यो एउटा लेम्यानले पनि भन्ने कुरा हो।
के थियो उहाँको शरीरको अवस्था?
मदन भण्डारीको फोक्सोमा पानी थिएन, मारेर तल त्यो नारायणीको पुलभन्दा पनि तल लगेर फ्याँकिदिएका हुन् यिनीहरूले,
ए पानी थिएन फोक्सोमा,
थिएन। पानीमा गाडी पानीमा खोलामा खसेर डुबेको भनेपछि पानी खाइन्छ नि त, सर्किन्छ नि पानी, फोक्सोमा जान्छ।
पानीमा डुबेको भनिएको छ। हो हो, पानी खाएर डुबेर मर्नुपर्ने।
डुब्दाखेरि फोक्सोमा पानी हुन्छ, उहाँको फोक्सोमा पानी थिएन, मारियो पहिला। अब त्यो चियामा त्यो चिया खानुभएको थियो उहाँले पहिला, त्यो चिया खाने ठाउँमा पोइजन सोइजन हाले कि मुगलिनमा कता चिया खानुभएको थियो, त्यो त्यसैमा पोइजन सोइजन हालिदिए कि गाडीबाट झिकेर लगेर, किन मोटरसाइकलहरू त अगाडि र पछाडि कुदेका कुदै त्यो दिन अस्वाभाविक गतिविधिमा मोटरसाइकलहरू हिँडेका छन् र तिनवटा थुप्रा बालुवा त्यो के भुस तिनवटा डिरेक्सन यहाँबाट खसाउँदा चाहिँ मर्छ, गाडी पनि खस्छ भनेर वेल क्यालकुलेसन गरेको छ नि।
हो, मुगलिङमा।
पछि अमर लामालाई पनि त मारे नि भन्ला भनेर।
हो हो, भनेपछि उहाँको शरीरमा विष भेटिएको थियो डाक्टर साहब पोस्टमार्टममा
त्यो चाहिँ हाम्रो डाक्टर भरत प्रधानको टिमले बेलायतमा पठाउँदाखेरि ट्रेसेस अफ पोइजन भनेर आएको छ भन्ने कुरा आयो। अब यो त अब कसले खोज्छ र, कसलाई भन्नु र?
नयाँ बालेन सरकारले चाह्यो भने यसको गर्न सक्छ हत्या, दरबार हत्याकाण्ड र मदन भण्डारीको
होइन सक्छ। दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्डको खोजी गर्नु पर्यो भने सरकारले सहयोग चाह्यो भने बोल्न पनि तयार छु, टिममा बसेर काम गरेर प्रमाणित गर्न तयार छु।
वास्तविकता।
सरकारलाई ओपन च्यालेन्ज। ल
यो दुईटा कुरा त नेपाली जनताले थाहा पनि त पाउनु भयो नि डाक्टर साहब। नेपालमा दरबार हत्याकाण्ड किन भयो र मदन भण्डारीको रहस्यमय नियोजित रूपमा हत्या किन भयो थाहा पाउनु पर्दैन।
हो, खोजी नीति किन भएन, यो कुरा हुनु पर्थ्यो। तर मलाई के लागिरहेछ भने जुन किसिमले अहिले प्रधानमन्त्रीको एउटा राष्ट्रवादी अडानहरू देखिएको छ, जुन किसिमको एउटा निडरता देखिएको छ, मुलुक बनाऊ भन्ने हुटुटी जुन देखिएको छ, आखिरी एउटा मान्छेले सिङ्गापुर बनाएको हो, त्यो मलाई प्रष्ट थाहा छ सिङ्गापुर कसरी बन्यो भन्ने कुरा, दक्षिण कोरिया कसरी बन्यो भन्ने कुरा, मलेसियाहरू भन्दैछन्, सबै कुराहरू देखेको बुझेको मान्छे हो। त्यसकारण मलाई लाग्छ उहाँले यी दुवै घटनाको खोजी नीति गर्न सक्नुहुन्छ,
बालेन शाहले
गर्न सक्नुहुन्छ। फेरि छानबिन आयोग बनाए भइगयो नि, रिपोर्ट सबै छँदैछन्, मान्छे चिनिएकै छ। दुई कुरा हानेपछि हो मैले खसाएको भनिहाल्छ, त्यसले नभनी हुन्छ र?
यो दुईटा कुरा नेपाली जनताले खोजेका पनि छन् नि डाक्टर साहब।
खोजेका पनि छन्। किनभने दिपेन्द्रलाई लगाए नि सबै, युवराज दिपेन्द्रलाई दोष लगाए,
उहाँहरू दिपेन्द्रले आफ्नै चाहिँ छोराले वंशनाश गरे भनियो।
वंशनाश गरे भन्छन्, गर्ने अर्को छन्, उसको टाउका सबैभन्दा पहिला त दिपेन्द्रलाई मारे हुन्। यी धेरै कुरा छन् भन्न सकिन्छ, धेरै कुरा। अब यहाँ कुनै दिन प्रसङ्ग पारेर एक दिनभरि कुरा गरौँ न, सबै भनिदिन्छु तपाईँलाई म।
हजुर, भनेपछि यो दुईवटा चाहिँ प्लानिङ अनुसार भएका घटना हुन्।
प्लानिङ अनुसार भएका घटना, किनभने दरबार राजसंस्था मार्न पहिला नै अमेरिकन सेनाहरू यो भक्तपुर साइडतिर आएर उनीहरूको स्टेसन त्यतातिर बनाएको भन्ने कुरा पनि आइरहेछ।
राज संस्था माच्न दरबार हत्याकाण्ड।
अब एउटा कुकुर थियो, त्यो कुकुर कता पुग्यो भन्ने कुरो थाहा छैन अहिलेसम्म, होइन। र त्यसरी मार्ने नेचरै होइन। दिपेन्द्र सरकारसँग त बोल्ने मौका पनि पाएको थिएँ, हात मिलाउने मौका पनि पाएको थिएँ, फोटै छ हेर्नु होला, श्रुति सरकारसँग पनि पाएको थिएँ। कतिसम्म शिष्ट भने नि मलाई मन परेको कुरा, रामबाबु सुवेदी सर हुनुहुन्छ बुढा नीलकण्ठमा, उहाँहरूलाई पढाउने सर आउनुभयो भनेर गेट खोल्न पालेलाई होइन, आफै आएको, सरलाई चिया पकाएर मैले खुवाउने भनेर त्यो संस्कारमा हुर्केको राज संस्था हो हाम्रो। त्यसलाई निमिटान्ने पारिदिए, विनाश गरिदिए, विनाश।
ठुलो डिजाइन थियो यो राज संस्थामा।
ठुलो डिजाइन थियो नि, ठुलो डिजाइन थियो।
मदन भण्डारीले पनि विकास गर्ने भयो, देश विकास गर्ने भयो भनेर सकाए। दरबार हत्याकाण्ड पनि राजा वीरेन्द्र जनप्रेमी नेता भयो।
अनि जनप्रेमी र यो शान्ति क्षेत्रको प्रस्ताव ल्याएको, 116 राष्ट्रले मान्यता पनि दिएको, अब एकदम शालीन व्यक्तित्व, अङ्ग्रेजी पनि चट्ट राम्रो भन्ने एउटा हुन्छ नि, राजा भनेको राजै हुँदो रहेछ क्या। कहाँ राजा, कहाँ राजा राम, कहाँ गङ्गु तेली भन्छन् नि। अब अहिले गङ्गु तेलीहरू छन्, अब यो त्यो अब के भन्नु र, अब मैले कुनै कास्टलाई भनेको होइन, यो चाहिँ प्रोभर्ब भनेर मात्रै भनेको। कहाँ राजा राम, कहाँ गङ्गु तेली।
छुट्टै शान थियो नि डाक्टर साहब राज संस्था।
राजा हुँदा बाफ्रे कहाँ नेपालको इज्जत। म इङ्ल्यान्डमा पढ्न जाँदाखेरि स्कटल्यान्डमा पुगेको, त्यहाँको सिम्पल ड्राइभरहरू, ट्याक्सी ड्राइभरलेसम्म his majesty the king Birendra of नेपालको कन्ट्रीबाट आएको होइन तिमी भन्थे मलाई। कति प्रिय थियो होला भन्नु न। उनीहरू त भयङ्कर मान्छन् नि राज संस्थालाई, बेलायतीहरूले त भयङ्कर मान्छन् राज संस्था।
हो।
राज संस्था बिना हुँदैन, सान मान गौरवको कुरा छ त्यहाँ। तर हामी ठ्याक्कै उल्टो, राज संस्था माच्ने अनि हलीहरूलाई लगेर सिंहासनमा राख्ने, जसको न भिजन छ न मिसन छ, गोल छ, आ गरिरहन्छ। पृथ्वीभरिको समुद्रको पानी उहाँका मुखा हालिदिनु, आ गरिरहन्छ नपुगेर। यस्ता हन्ताकाली रहेछन्।
डाक्टर साहब, अब सुरुवात गरेँ मैले यो विषयबाट कि बालेन शाहले अब गणतन्त्रको दिवसको दिनमा चाहिँ सम्बोधन नगर्ने भन्ने विषय आयो।
होइन उहाँले गर्नु
सम्बोधन नगर्ने र राष्ट्रपतिलाई नै त्यो भिराइदिने बरु आफू चाहिँ अब सम्बोधन। डाक्टर साहब, यसलाई लिएर के कुरा गरिएको छ भने बालेन शाहले संसदलाई पनि मानिराखेका छैनन्, अब गणतन्त्र पनि मानिराखेका छैनन्। अब बालेन शाहले कतै अभिभावकको रूपमा राज संस्था ल्याउने खालको यो सङ्केत त होइन।
भन्ने कोणबाट पनि हेरिरहेको छ।
होइन, मलाई चाहिँ प्रश्न नै भन्न सक्छु, सङ्केतै हो।
डाक्टर साहब कसरी हेर्नुहुन्छ?
गणतन्त्रवादीहरूले बुझिराखे हुन्छ, तपाईँहरू अहिले साँठगाँठ गर्नुहोस्, मिल्नुहोस्, जे जे गर्नुपर्छ गर्नुहोस्।
हो, राजावादी त खुसी भइरहेका छन् डाक्टर साहब।
हामी त खुसी छौँ, किनभने खोजेकै त्यही हो नेपाली जनताले।
हो, पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग।
पूर्व पश्चिम राजमार्गलाई महेन्द्र राजमार्ग नामाकरण भएपछि तपाईँले त्यहाँ बुझ्नुपर्छ कि राज संस्था खोजे प्रधानमन्त्रीले भन्ने बुझ्नु।
हो
अर्को कुरो, राजा महेन्द्रका पालामा बन्द खुलेका कल कारखानाहरू बन्द गरेका थिए, भटाभट खुल्न थाले, त्यसकारण महेन्द्र पथ, पृथ्वी पथ, महेन्द्र पथ भन्ने बुझ्नु हो।
हो हो
अर्को कुरो, राष्ट्रपति बोल्दैछ जुरुक्क उठेर हिन्दी भनेपछि त्यो राष्ट्रपतिलाई कति लाज भयो होला।
हो हो
कार्यकारी प्रमुखै छैन, बोल्न पाएको छैन, जुरुक्क उठेर हिन्दी हो, तेरो सुन्दिनँ भनेर हिँडेको हो, सकिएन।
हो
त्यसपछि त त्यही दिन राजीनामा दिएर यो प्रधानमन्त्रीले मलाई अटेर गरेको हुनाले मलाई लाज भयो बस्दिनँ भनेर राजीनामा ठोक्नु पर्थ्यो रामचन्द्र पौडेलजीले। तर 17 चोटिसम्म चुनाव लडेर हारेको हारै हारेको हारै गर्ने मान्छे भनेको चाहिँ थेत्तरलाई भन्छ। 17 चोटिसम्म चुनावमा लड्नु हुँदैन। गोल्छे सार्कीले त्यसरी जुत्ताले बजारेको हो र उहाँलाई, गोल्छे सार्कीले नि रामधुलाई गरेको नि रामचन्द्र पौडेललाई
एउटा तोप अनि अर्को चाहिँ गणतन्त्रमा उनले सम्बोधन नगर्ने,
गर्दैन। उनलाई यो यतापट्टिको लाइन छैन छैन छैन।
यो व्यवस्था मनै परेको छैन मान्छे, यो संसद पनि उनलाई चाहिएको छैन।
यो प्रादेशिक संरचना पनि कानुन संशोधन गरेर झिक्ता हुन्छ, किनभने यिनै दलहरूले आफ्ना कार्यकर्ताहरूको पञ्चनी गर्नका लागि र कमाएर खाउन् भनेर मिलाइदिएको व्यवस्था हो। हामीलाई प्रदेश सरदेश केही पनि चाहिएन होइन, हामीलाई बलियो केन्द्र, बलियो स्थानीय सरकार, काम फटाफट होस्, पब्लिकलाई सुविस्ता होस्, चाहेको त्यो हो। प्रादेशिक संरचना पनि झिक्न सक्छन्, अप्पर हाउस पनि झिक्न सक्छन्, र अरू कुरा पनि धेरैवटा हुँदैछ।
बालेन शाहले होमवर्क गर्दैछन् र साथ त्यसो भए राजा ल्याउनुको लागि
मलाई चाहिँ लाग्छ
सिंहदरबारमा बसेर संसदीय व्यवस्थालाई व्यवस्था गरेर उनले अब सेरेमोनियल राजा,
ढल्का दिइसके संवैधानिक राजा।
संवैधानिक राजा।
मलाई के लाग्छ भने कार्यकारी प्रधानमन्त्रीको लाइनमा जान्छन् कि भन्ने लागेको छ, किनभने अब कार्यकारी प्रधानमन्त्री त त्यही पार्टीबाटै जित्छन् जो उठे पनि होइन, त्यो त उहाँहरूको पार्टीको कुरा होला। कार्यकारी प्रधानमन्त्री हुने, संवैधानिक राजा राख्ने, त्यो भयो भने स्थायी संस्था भयो, स्थायी भयो, इज्जत पनि बढ्छ क्या। अहिले राजा हुनु र राजा अहिले भारत जाने हो भने, बेलायतै जाने हो भने त्यो सम्मान त दिनु पर्यो, अमेरिकै जाने हो भने पनि राष्ट्रपति नै आउनु पर्यो। त्यसकारण त्यो प्रोटोकल हुन्छ क्या।
कस्तो हुन्छ होला डाक्टर साहब, प्रधानमन्त्रीमा बालेन शाह, अभिभावकमा संवैधानिक राजा ज्ञानेन्द्र शाह भयो भने कस्तो होला?
बल्ल नेपालको सम्मान इज्जत बढ्यो, बल्ल आनन्द आउँछ क्या। बालेन जस्तो प्रधानमन्त्री, अहिलेको कवि हृदयको राजा ज्ञानेन्द्र, कवि हृदय, उहाँ त कवि हो, उहाँलाई लोभ छैन, के के त्याग गर्नुपर्छ भने सबै त्याग गरिदिन्छु भनिसक्नु भएको छ।
हो।
जङ्गलमा गएर पनि 20 वर्ष बस्न सक्ने राजा पो हो त अहिलेको त। हाँसी हाँसी दरबार छोडिदिएको, कति प्रिय होला।
इतिहासमा सुनौलो अक्षरले नाम लेखाउने अवसर बालेन शाहलाई छ।
छ छ छ र लेखाउनु पनि हुन्छ, 100% लेखाउनु हुन्छ, यो धेरै पर्खिनु पनि पर्दैन।
जनताको सेन्टिमेन्ट बालेन शाहले बुझेका छन्।
जनताको सेन्टिमेन्ट त यस्तो बुद्धा रहेछन्। एक अर्को कुरो कतै दैविक एउटा के तन्त्र मन्त्र यिनलाई केही न केही आउँछ जस्तो पनि लाग्छ हौ मलाई त, किनभने उनको अगाडि परेपछि चाहिँ त्यो गरुडको छाया पऱ्यो भने सर्पहरू चाहिँ एकदम लल्याक लुलुक हुन्छन् अरे क्या, यसले निल्ने भयो भनेर। सबै अरूको त त्यसै उसो जाने बित्तिकै त्यो उनको औराले नै त्यो सबैको दिमागै उल्टो उल्टो बुद्धि आउँछ अरे। बौलाइरहेछ नि त कतिजना त्यहाँ, देख्नुहुन्न तपाईँले? त्यस्तो हविगत पार्नुहुन्छ सांसद भइसकेपछि, एउटा मर्यादा हुँदैन। किनभने यो चाहिँ बालेन इफेक्ट भन्छ क्या। बालेन इफेक्ट इन्डियामा पर्यो, बालेन इफेक्ट विश्वभरि पर्दैछ।
हजुर डाक्टर साहब, अब अन्त्यमा देउवा दम्पतिको कुरा गरौँ। उहाँहरू गुमनाम हुनुहुन्छ, कता लुक्नु भएको छ खोइ? अस्ति सर्वोच्चले पनि अब अलिक प्रक्रिया पुर्याएर मात्रै उहाँहरूलाई समातौँ, प्रक्रिया नपुर्याइकन समात्दाखेरिमा अप्ठ्यारो पर्छ, विशेष अदालतबाट मुद्दा चलाएर पक्राउ गर्नु भन्ने आदेश दियो। यसलाई कसरी हेर्नुहुन्छ?
होइन, यस्तो छ, अब न्यायालय पनि, अब न्यायालयमा पनि राजनैतिक हिसाबबाट न्यायाधीश बन्दा रहेछन् भन्ने उदाहरण चाहिँ हामीसँग छ। किनभने न्यायाधीश बन्ने बित्तिकै धेरैजना न्यायाधीशज्यूहरू एमालेको पार्टी कार्यालयमा गएर हजुर भएँ हजुर म न्यायाधीश भएँ भनेर त्यो गरेको हामीलाई त्यो रेकर्डै छ। राजनीतिक रूपबाट नै प्रेरित हुनुहुन्थ्यो, जबकि न्यायमूर्तिहरू चाहिँ पुरै कुनै पनि पार्टी सार्टी होइन, दुधको दुध पानीको पानी गर्नुपर्ने हो। अब अहिलेको न्यायालयले कसो गर्छ के गर्छ हेर्न दिनुपर्छ। अब यसो हेर्दाखेरि निसाफ नदिकन अब यो खान पाइएन, त्यो त रेकर्ड निकालिहाल्छन् यिनीहरूले। खाने अब धृष्टता पनि गर्दैनन्। अब केपी ओलीले त 3.5 करोड बुझाउनु भयो, राज्यलाई बुझाए भनेपछि त त्यति एउटा कुराको लागि पनि पार्टीबाट राजीनामा दिनु पर्थ्यो अध्यक्षबाट।
हो, बुझाइसके। हो।
राज्यको दोहन गरे होइन, नेपालमा उपचार सम्भव थिएन। तपाईँहरूलाई चाहिँ किन विदेशमा पठाउनु पर्ने? उदाहरणीय भन्नु पर्दैन, देशभित्रका हस्पिटलहरूलाई प्रमोसन किन नगरेको? गर्नु पर्थ्यो नि। नेपालमा 101 डक्टरहरू छन्, हेल्थ प्रोफेसनल नर्सहरू 101 छन्। सिङ्गापुरबाट बोलाउँछन् नेपालका डक्टरलाई अपरेसन गरिदिनको लागि, त्यो लेभलको क्यापासिटी छ हामीसँग। तर उहाँहरूलाई के थियो भने टक्क गयो, भत्ता पनि पाइने, सुख सुविधा, सुरासुन्दरी के के थिए अब उहाँहरूका कुराहरू। अब यो अहिले सबै भन्न मिल्दैन सोसियल मिडियामा, म केही भन्दिनँ। यहाँ सुन्दरीका कुरा पनि छन्, सुरा र सुन्दरी त उहाँहरूको त अब यहाँ कुन कुन खालका फिल्म, निलो फिल्म भन्छ अरे त्यसलाई नेपालीमा चाहिँ, पार्टी कार्यालय त त्यो हेरेर सुरा सुन्दरीसँग पो बस्ने कुरा आइरहेछ त अहिले त। यहाँ धेरै कुरा गम्भीर छन्, अहिले म भन्दिनँ, आवश्यक पर्ने ठाउँमा आवश्यक पर्यो भने भनौँला।
हजुर हजुर, हस् डाक्टर साहब, समय संवादलाई धन्यवाद छ।
हस्, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।